सम्पूर्ण दर्शकहरूलाई जय मसीह, सालोम, नमस्कार। म डाक्टर तेज रोक्का आज यस विशेष सन्दर्भमा म यहाँहरूको बीचमा विशेष सन्देश लिएर आएको छु। तपाईलाई थाहा छ, विश्वभरिमा बहुसङ्ख्यक मानिसहरूले उत्सवको रूपमा मनाउने पर्वहरू मध्ये महत्त्वपूर्ण पर्व क्रिसमस हो। क्रिसमस ख्रीष्ट येशू जन्मेको जन्मदिनको स्मरणमा, खुसियालीमा मानिसहरूले मनाउने गर्छन्। यो ख्रीष्ट येशूका अनुयायीहरूले पनि मनाउँछन् र ख्रीष्ट येशूका अनुयायी हुन बाँकी रहेकाहरूले पनि मनाउँछन्। तर यो क्रिसमसलाई पूर्णता दिने जो सुसमाचार भनेर हामी भन्छौँ, गुड न्युज भनेर भन्छौँ, त्यो सुसमाचारलाई पूर्णता दिने घटना यो कथासँग जोडिनु आवश्यक छ। त्यो कथा भनेको के हो भन्दाखेरि चाहिँ इस्टर सन्डे भनेर भनिएको छ। संसारभरि रहेका सबै क्रिस्चियन अनुयायीहरूले, ख्रीष्ट येशूको चर्चका सदस्यहरूले, भक्तजनहरूले क्रिसमसलाई जति प्राथमिकतामा, जति महत्त्व दिएर उत्सव मनाउँछन्, त्यत्तिकै महत्त्व दिएर इस्टर सन्डे अथवा पुनरुत्थान दिवसलाई पनि मनाउँदछन्। यो क्रिसमस र यो इस्टर सन्डेको यो दुवैको सम्मिश्रणबाट चाहिँ पूर्ण सुसमाचार हुँदछ र त्यो पूर्ण सुसमाचारले मानव जातिको आत्माको मुक्ति सम्भव हुँदछ। यो इस्टर सन्डेको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। म छोटो प्रार्थना गर्नेछु। हामी अगाडि बढ्दै गर्दा परमेश्वरको सहायता हामी माग्नेछौँ। प्यारो परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद, स्तुति, महिमा, प्रशंसा गर्छौँ। तपाईँ परम प्रभुले आजको यो सुवर्ण अवसर हामी मानव जातिको लागि दिनुभएको छ। हामी यो इस्टर सन्डेको सन्दर्भमा तपाईँ परमेश्वरको शक्तिशाली वचन सुन्दैछौँ, सुनाउँदैछौँ। यो आज हामी मानव जातिको लागि किन आवश्यक छ, तपाईँले हामीलाई बुझाउनुहोस्। स्वदेशमा हुने, विदेशमा हुने, सारा विश्वमा रहेका सबै दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूलाई आज तपाईँले प्रेम गर्नुहुन्छ। तपाईँले सबैको लागि त्याग गर्नुभयो, स्वर्गको वैभव त्याग्नुभयो, प्रेम गर्नुभयो, आफै बलि हुनुभयो र तपाईँ बलिदान मात्र हुनु भएन, मृत्युमाथि विजयी भएर जीवित हुनुभयो र तपाईँ पुनरुत्थान र जीवन हुनुहुन्छ। आज त्यही सन्दर्भमा हामी यो इस्टर सन्डे उत्सव मनाउँदैछौँ। हामी सबैलाई आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। आदरणीय श्रोता, मैले अघि नै सुरुमा पनि भने, हामी एउटा विशेष सन्दर्भमा छौँ। क्रिसमस सबैलाई थाहा छ, येशू ख्रीष्टको जन्मको दिनको सम्झनामा गरिने उत्सव हो। अब यो इस्टर सन्डे चाहिँ के हो? इस्टर सन्डे आज मैले तपाईँहरूको अगाडि यसरी विषय ल्याएको छु, त्यो हो रित्तो च्यान र रब्बोनीको अर्थ र महत्त्व। रित्तो च्यान र रब्बोनीको अर्थ र महत्त्व अथवा the meaning and significance of empty tomb and Rabboni. अब क्रिस्चियन समुदायमा यी दुवै शब्द, चाहे त्यो रित्तो च्यान अथवा रब्बोनी होस्, यी दुवै शब्दको आधारभूत विचार यस्तो छ। त्यो के हो भन्दा प्राथमिक रूपमा चाहिँ येशू ख्रीष्टको पुनरुत्थानसित जोडिएको छ। येशू ख्रीष्टको पुनरुत्थान भनेको येशू मर्नुभएको थियो, अब फेरि येशू जीवित हुनुहुन्छ, त्यसैलाई नै पुनरुत्थान भनेर भनिन्छ अथवा रिजरेक्सन भनेर भनिन्छ। त्यो कुरासँग यो सम्बन्ध छ। अब रित्तो च्यानको कुरा गर्दै गर्दा हामीले अहिले बुझ्ने भाषामा चाहिँ यहुदीहरूको संस्कारमा अहिले पनि चलन चल्तीमा छ। यस यहुदीहरूको संस्कारमा कस्तो थियो भन्दा कुनै व्यक्तिको मृत्यु भइसकेपछि त्यो पार्थिव शरीरलाई दफन गर्नको निम्ति चाहिँ व्यवस्थित रूपमा चाहिँ कुनै ओडारमा या कुनै पहाडको कुनामा या ढुङ्गामा कपेर बनाइएको चिहान हुँदथ्यो। अनि कसैको मृत्यु भइसकेपछिलाई त्यो पार्थिव शरीरलाई अतरहरू लगाएर अनि सुती कपडाले, अहिले हाम्रो भाषामा हामी कात्रो भन्छौँ, त्यसले बेरेर त्यहाँभित्र राखेर अनि बाहिर चिहानको मुखमा चाहिँ ढुङ्गाले त्यो मुख छोपिदिने चलन थियो र अहिले पनि छ। अनि येशू ख्रीष्ट पनि त्यही यहुदी घरानामै आउनुभएको, त्यही संस्कारमा उहाँ हुर्किनु भएको कारणले गर्दा उहाँको मृत्यु भएपछि उहाँलाई पनि त्यसरी नै बनाइराखिएको एउटा नयाँ ताजा चिहानमा राखिएको थियो। अब उहाँ चाहिँ शुक्रबारको दिनमा क्रुसमा टाँगियो अनि उहाँको मृत्यु भयो। त्यसपछि उहाँलाई त्यो चिहानमा लगेर राखियो र क्रुसमा टाँगिएको तेस्रो दिनमा अथवा हप्ताको पहिलो दिन, साताको पहिलो दिन, विश्राम दिनको भोलिपल्ट बिहान सखारै, जसलाई हामी अहिले आइतबार भनेर बुझ्छौँ, त्यो आइतबारको बिहान सखारै चाहिँ येशूका केही अनुयायीहरू त्यहाँ दौडेर गए आफ्नो प्रभुको पार्थिव शरीरलाई हेर्नका निम्ति। तर उनीहरू त्यहाँ पुग्दाखेरि चाहिँ ढुङ्गा त्यो मुखबाट हटाइएको थियो अनि उनीहरू भित्र छिरेर त्यहाँ हेर्दाखेरि चाहिँ त्यो ओडारमा त्यो चिहान चाहिँ मा रित्तो थियो। त्यहाँनिर चाहिँ त्यो सुती कपडाहरू, येशूलाई बेरेर राखिएका सुती कपडाहरूको थुप्रो चाहिँ थियो, तर पार्थिव शरीर चाहिँ त्यहाँनिर थिएन, प्रभुको शरीर चाहिँ त्यहाँनिर थिएन। त्यसैले हामी त्यसलाई रित्तो चिहान भनेर भन्दछौँ। अब त्यही कुरालाई अलिकति हामी हेर्दै जाउँ। मेरो एकजना भाइ हुनुहुन्छ जो चर्चको पास्टर पनि हुनुहुन्छ, सेवक पनि हुनुहुन्छ। उहाँले यो इस्टर सन्डेको सन्दर्भमा, यो पुनरुत्थान दिवसको सन्दर्भमा एउटा कविता रच्नु भएको छ। म त्यो कवितालाई यहाँहरूको बीचमा पाठ गरेर अगाडि बढाउन चाहन्छु। म कविता वाचन गर्नेछु। यहाँ कविताको शीर्षक नै यस्तो छ, आइतबारको बिहान रित्तो चिहान। आइतबारको बिहान रित्तो चिहान। म वाचन गर्नेछु। शुक्रबार मध्याह्नमा अन्धकारले ढाक्यो, प्रकृति पनि विरक्तिएर न्याउरो बनी थाक्यो। सूर्यको तेज मलिन भयो, मन्दिरको पर्दा फाट्यो, इलोई इलोई लामा सबखतनी येशूले बोल्नुभयो। थाहा भयो जग हल्लियो, पृथ्वी भयो कम्प, मृत्यु हार्ने पक्का भयो, जित येशूसँग। आइतबारको बिहान रित्तो चिहान। यस संसारमा शक्तिशाली पाप अनि मृत्यु, पाप र मृत्युको अन्त्य गर्ने नासरतका येशू जित्ने कोसिस जारी छ यहाँ मृत्यु बसमा पार्न। बिचरा मानिस असफल छ मृत्यु दशा टार्न, येशू मात्र सफल बने मृत्युलाई जित्न। विश्वास गरी आओ है साथी उहाँसँग बस्न। आइतबारको बिहान रित्तो चिहान। स्त्रीहरू यीशु राखिएको चिहान हेर्न गएको, वरपर चारैतिर सन्नाटाले छाको। चिहानको ढुङ्गा हट्यो कसरी परे अल्लमल्ल, अद्भुत शक्तिको उज्यालोले चिहान झलमल्ल। चकित परे दुनियाँ सारा चिहानको ढुङ्गा हट्दा, कात्रोभित्र बाँधिएका यीशु जीवित भई उठ्दा। आइतबारको बिहान रित्तो चिहान। शासकहरू छटपटाए यीशु बौरी उठ्दा, भन्न भ्याए चोरी भएको पहरेदार सुद्धा। चोरी भएको होइन मित्र, बौरी उठ्नु भएको, परमेश्वरको शक्तिद्वारा मृत्यु जित्नु भएको। सत्य जानौ, विश्वास गरौँ, अलमलमा नगरौँ, अल्लमल्ल नगरौँ, यो महान कथा सबलाई सुनाई वचन पुरा गरौँ। आइतबारको बिहान रित्तो चिहान। कति मिठो प्रकारले पास्टर कर्णले रच्नुभएको यो कविता मैले यहाँहरूको माझमा वाचन गरेँ। यो रित्तो चिहान र रब्बोनीको अर्थ र महत्त्व एकदमै विशेष छ आज तपाईँ र मेरो लागि। यहाँनिर पढ्दै जाँदाखेरि तपाईँ र मैले देख्छौँ सरल रूपमा इस्टर सन्डे भनेको आइतबारको बिहान सखारै येशू प्रभु चिहानलाई रित्तो छोडेर फेरि त्यही शरीरमा परमेश्वरको इच्छा अनुसार परमेश्वरको सामर्थ्यमा मृत्युमाथि विजयी भएर पुनरुत्थान हुनुभएको, रिजरेक्सन हुनुभएको त्यो दिनलाई नै इस्टर सन्डे भनेर भनिन्छ। यो सुसमाचारको अभिन्न अङ्ग, सुसमाचारलाई पूर्णता दिने एउटा महत्त्वपूर्ण अङ्ग। त्यसैले येशूको जन्म, येशूको दुःख भोगाई, येशूको मृत्यु र येशूको पुनरुत्थान यो सँगै हुँदाखेरि चाहिँ सुसमाचारको पूर्णता हुन्छ र यो सुसमाचारमा विश्वास गर्नेहरूले पूर्ण स्वतन्त्रता प्राप्त गर्छन् र मुक्ति प्राप्त गर्छन्। मुक्ति केबाट? पापबाट, श्रापबाट, लुसिफर, दुष्ट आत्मा, अन्धकारका शक्तिहरूबाट उसले छुटकारा पाउँछ र ऊ के को हकदार हुन्छ भन्दा परमेश्वर पिताको सन्तान हुने हक प्राप्त गर्छ, स्वर्ग राज्यको नागरिक हुन्छ र ऊ चाहिँ यो शरीरको अन्त्यपछि, मृत्युपछि पनि उसको आत्मा तडपिँदैन, भड्किँदैन। ऊ चाहिँ अनन्तसम्म आफ्नो सृष्टिकर्ता परमेश्वरको राज्यमा, वैकुण्ठमा अथवा स्वर्ग राज्यमा ऊ रहन पाउनेछ र ऊ सदा अनन्तसम्म रहन्छ। ऊ कुनै प्रकारले पनि भौतारिनु पर्ने छैन। मृत्यु सत्य हो। यो मृत्यु सबै मानिसले पार गर्नुपर्छ। पाप पनि सत्य हो। मानिसमा स्वभावैले पाप स्वभाव छ। मानिसलाई अधर्म गर्न, अपराध गर्न सिकाइराख्नु पर्दैन, स्वभावैले त्यो अभिप्रेरित हुन्छ। त्यसैले त्यो दुवै चाहिँ मानिसको लागि लाभदायक छैन। मृत्यु पनि लाभदायक छैन, पाप पनि लाभदायक छैन। यो दुवैलाई नष्ट गरिनुपर्छ। यो दुवैलाई नष्ट नगरेसम्म एउटा मानिसको जीवन सन्तगणमा परिणत हुँदैन, धर्मीजनमा परिणत हुँदैन, ईश्वरीय स्वभावमा ऊ हुँदैन। अनि जब त्यो खालको मान्छे नभएपछिलाई हामीले सोचेको जस्तो समाज, राष्ट्र, देश र विश्व पनि शान्तिप्रिय हुँदैन, एकतामा हुँदैन, सद्भाव र भाइचारामा हुँदैन, मेलमिलापमा हुँदैन। त्यही भएर अहिले पनि यो वर्तमान समयमा पनि हामीले संसारमा देखिरहेका छौँ, मानिसहरू शान्ति चाहन्छन् तर शान्ति छैन। मान्छेहरू मिलाप चाहन्छन् तर मिलाप हुन सकेको छैन। मान्छेहरू एकता र सद्भाव चाहन्छन् तर यो सबै कुराहरू टाढा टाढा भएको जस्तो लाग्छ। किन यस्तो भइराखेको छ? किनकि त्यो मृत्यु र पापले मानिसको जीवनमा राज्य गरेको कारणले हो। त्यसैले त्यो मृत्यु र पापमाथि येशू प्रभुले विजयी भएको कुरा चाहिँ रित्तो च्यानले देखाउँदछ। अब यसको अर्थ के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट वास्तवमा भौतिक रूपमै पुनरुत्थान हुनुभयो। भौतिक रूपमै, यो काल्पनिक कथा होइन, यो दन्ते कथा होइन, यो चाहिँ वास्तविक घटना हो, वास्तविक कथा हो, वास्तविक कुरा हो। र यो येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भनेर प्रमाणित गर्नको निम्ति पनि यो रित्तो च्यान चाहिँ पर्याप्त छ। किनभने त्योभन्दा अगाडि कोही पनि बलिदान भइसकेको कुरो फेरि फर्केर त्यही शरीरमा जीवित भएको कुनै पनि घटना थिएन, छैन र हुने छैन। येशू मात्रै त्यस्तो बलिदानको थुमा जो चाहिँ फेरि जीवित हुनुभएको छ। त्यसैले उहाँ एउटा मानिस मात्र नभएर स्वयं परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। यस कारणले गर्दा उहाँको त्यो शरीर मृत्युमा रहिराख्न सकेन र मृत्युमाथि विजयी भएर उहाँ चाहिँ जीवित हुनुभएको छ, बौरी उठ्नु भएको छ। अनि त्यही कुरो चाहिँ हामीले यहाँ देख्छौँ, यो रित्तो च्यानले त्यो कुरा स्पष्ट रूपमा गरेको छ। अब यो रित्तो च्यानले अरू के कुरा देखाउँदैछ भन्दाखेरि चाहिँ रित्तो चिहान, चिहान त हामीलाई मन पर्दैन, चिहान घारी पनि हामीलाई मन पर्दैन, हैन? त्यो रित्तो हुने बित्तिकै एउटा आशा लाग्छ, एउटा आशा जाग्छ, छुटकारा, ओहो मृत्युबाट छुटकारा भएछ, म पनि मृत्युबाट छुटकारा पाउन सक्छु, मेरो लागि पनि आशा छ भन्ने त्यो आशा लाग्दछ। र अर्को चाहिँ नयाँ जीवनको प्रतिज्ञा त्यहाँ देखिन्छ। अब मृत्युबाट नयाँ जीवनमा सरेको प्रभु येशू ख्रीष्टले मृत्युलाई विजयी गरेर, मृत्युमाथि विजयी गरेर उहाँ चाहिँ नयाँ जीवन दिनका निम्ति पुनरुत्थान हुनुभयो, जसले त्यो हारपूर्ण दृश्यबाट एउटा विजयिताको चिन्हको रूपमा चाहिँ रूपान्तरण गर्दछ। त्यसैले यो इस्टर सन्डे अथवा यो पुनरुत्थान दिन दिवस चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसैले क्रिसमसको दिनमा पनि विश्वभरि क्रिसमसको सार्वजनिक बिदा, राष्ट्रिय बिदा हुन्छ र मानिसहरू चाहिँ यो बेलामा शुभकामना दिने गर्छन् भने अब यो इस्टर सन्डेमा पनि संसारका अधिकांश देशहरूमा, संसारका अधिकांश राष्ट्रहरूमा चाहिँ इस्टर सन्डेको बिदा दिइन्छ। कति ठाउँमा त गुड फ्राइडेदेखि नै बिदा दिइन्छ। अहिले विश्वमा हामीले देख्छौँ मान्छेहरूले यो हप्तालाई प्यासन विक भनेर सेलिब्रेट गरिराख्नु भएको छ। पाम सन्डेदेखि लिएर इस्टर सन्डेको यो 8वटा दिनलाई चाहिँ प्यासन विक भनेर भनिन्छ। यो 8वटा दिनमा थुप्रै घटनाहरू घटेका छन्। प्रभु येशू ख्रीष्ट गेतसमनीको बगैँचामा प्रार्थनामा हुनुहुन्छ। जति बेला उहाँको प्रार्थनामा पसिना आँसु चाहिँ रगतको थोपामा बदलेको त्यो भित्रबाटको एउटा प्यासन, पीडाको प्रार्थना छ पितासँग। यही बेलामा चेलाहरूले विश्वासघात गरेको कुराहरू छ। यही बेलामा विरोधीहरूले आएर येशूलाई पक्राउ गरेको कुरा छ, येशूलाई चाहिँ बेइज्जती गरेको कुरा छ, येशूलाई क्रुसमा टाङ्नलाई सुम्पिएको कुरा छ, अनि येशूलाई क्रुसमा टाँगेर मृत्युमा परेको कुरा छ। त्यसै गरी चिहानमा राखिएको कुरा छ र चिहानमा पनि उहाँले चिहानलाई रित्तो छोडेर पुनरुत्थान हुनुभएको घटना छ। यो सबै कुरालाई हेर्दाखेरि हामीले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ अब एउटा रित्तो चिहान, यो खालको एउटा बीज बुझाइ होइन, रित्तो चिहानबाट चाहिँ एक प्रकारले जीवित मुक्तिदाताको रूपमा चाहिँ त्यो शरीरलाई रूपान्तरण भएको कुरा चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँनिर हामी सबैजनाको साक्षी देख्छौँ। पत्रुस र यूहन्नाले पनि रित्तो चिहान देखे, मरियम मग्दलिनले पनि रित्तो चिहान देखिन् र येशूसँग जम्का भेट भयो पुनरुत्थान भइसकेपछि। त्यसै गरी अरू चेलाहरूले पनि येशूलाई देखे र थोमाले पनि, 12 जना चेला मध्येको एकजना थोमाले पनि प्रभु येशूलाई भेट गरे। थोमा त यस्तो पनि थिए कि उनले शङ्का गरे, अरू चेलाहरूले यो स्त्रीहरूले भनेको पत्याएनन् अनि उनले म त विश्वास गर्न सक्दिनँ भनेर भने। तर प्रभु येशू ख्रीष्ट त्यहाँ अगाडि देखा पर्नुभयो र भन्नुभयो, थोमा आओ, तिम्रा औँलाहरू मेरो यो किल्ला ठोकेको डोबमा हाल र शङ्कालु होइन, विश्वास गर्ने हौ भनेर भन्नुहुन्छ। अनि त्यहाँनिर थोमाले पनि त्यो कुरा देख्दछन्। त्यसैले यो सबै कुराको अर्थ के हो भन्दाखेरि चाहिँ येशू परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनी सबैले विश्वास गर्न सकुन् र विश्वासद्वारा प्रभु येशूको नाउँमा सबैले जीवन प्राप्त गर्न सकुन् भन्ने नै इस्टर सन्डेको पनि सन्देश हो। इस्टर सन्डेको पनि सन्देश हो। त्यसैले येशू प्रभु स्वयंले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्नेहरू मरे भने पनि फेरि जी उठ्नेछन्। आज हामी सबैजना बाँच्न चाहन्छौँ, हामीलाई जीवन चाहिएको छ। त्यसले गर्दा हामी चाहिँ हाम्रो सबै प्रयत्नहरू लगाएर हामी उपचार गर्छौँ, तर पनि अन्तमा हामी असफल हुन्छौँ। शरीर स्वाभाविक हो, एउटा समय तोकिएको समय पुरा भएपछि शरीर, माटोको शरीर माटोमै मिल्न पर्छ। तर जुन यो माटोको शरीरलाई जीवन्त राख्ने जुन आत्मा छ, त्यो आत्मा चाहिँ परमेश्वरको हो। त्यो आत्मा जब यहाँबाट निस्कन्छ त्यसपछि त्यो आत्मा परमेश्वरकोमा, पिताकोमा नै जानुपर्छ। तर त्यो आत्मा अशुद्ध छ, त्यो आत्मा बिटोलिएको छ, त्यो आत्मा चाहिँ पापपूर्ण छ भने पवित्र परमेश्वर पिताकोमा जान असम्भव हुन्छ। त्यसैले प्रभु येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म हुँ, मद्वारा बाहेक कोही पनि पिताकोमा आउन सक्दैन। त्यसैले अघि यहाँ पनि हामीले पढेको ठाउँमा देख्यौँ, येशूले भन्नुभयो चेलाहरूलाई यो भनिदेऊ, प्रभु येशू पुनरुत्थान भइसकेपछि मरियम मग्दलिनीकोमा देखा परेपछि उहाँले स्पष्ट भन्नुभयो, मेरा भाइहरू कहाँ गएर तिनीहरूलाई भनिदेऊ, मेरा पिता र तिमीहरूका पिता र मेरा परमेश्वर र तिमीहरूका परमेश्वर कहाँ गइरहेको छु। भनेको परमेश्वर चाहिँ एउटै हुनुहुन्छ।
तपाईँ जुनसुकै जातमा जन्मेको हुनुभएको होस्, जुनसुकै भाषा बोल्ने हुनुहोस्, जुनसुकै भूगोलमा हुर्किनु बसोबास गर्ने हुनुभएको होस्, तपाईँ मानिस हो, मानव हो। तपाईँ र मेरो एउटै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि त्यो सृष्टिकर्ता परमेश्वर कहाँ पुग्नका निम्ति चाहिँ पाप रहित हुनुपर्छ। अब त्यो पाप रहित बनाउनका निम्ति चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस धरतीमा पठाउनु भयो। यो धरतीमा आएर येशू ख्रीष्टले स्वयं त्याग गर्नुभयो, बलिदान गर्नुभयो, आफ्नो रगत बगाउनु भयो। अब कुनै पनि पशु प्राणी पन्छीको बलिदानको आवश्यकता छैन मानिसको आत्मिक मुक्तिको लागि। येशू प्रभुको मुक्तिको निम्ति भएको बलिदान चाहिँ एकैचोटि सदाको निम्ति र सबैको निम्ति यो मुक्तिको योजना पुरा भएको छ। त्यसैले आदरणीय दर्शकहरू, तपाईँ जहाँसुकै हुनुहोस्, तपाईँको विचार विविधता हुन सक्छ, तपाईँको आस्था विविधता हुन सक्छ, तर ती सबै कुराको बीचमा पनि आज एउटा प्रश्न छ, के तपाईँ र म आत्मिकी रूपमा यस धरतीमा अनन्तसम्म रहन्छौँ त? पक्कै पनि रहँदैनौँ। त्यसो हो भने यो धरती छोडेपछि तपाईँ र म कहाँ रहन्छौँ त? काहीँ त पक्कै रहन्छौँ। अनि बाइबल धर्मशास्त्रले स्पष्ट बताउँदछ, त्यो भनेको परमेश्वरको राज्यमा हो, अनन्तको राज्यमा हो। त्यसैले त्यो राज्यमा रहनको निम्ति यो शरीरको पार्थिव शरीर छोडेपछि पनि हामी नतडपिकन शान्ति प्रिय भएर शान्तिको राज्यमा हामी राज्य गर्नको निम्ति हाम्रो सृष्टिकर्ता परमेश्वर कहाँ मिलापमा रहनको निम्ति चाहिँ आज येशू प्रभु तपाईँ र मेरो मसिहा भएर आउनुभएको छ, मुक्तिदाता हुनुहुन्छ। अब उहाँको बलिदानमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँ पनि उहाँ जस्तै मृत्युमाथि विजयी भएर जीवित हुनुहुनेछ र परमेश्वरसँग सदा सर्वदा रहन पाउनुहुनेछ। त्यसैले यो यसपालिको इस्टर सन्डेको सन्दर्भमा म यहाँहरू आम दर्शकहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र मेरो समुदायबाट हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र यहाँहरूले पनि इस्टर सन्डे के हो भनेर बुझ्ने खोज्ने प्रयत्न गर्नुहोला र जब तपाईँले बुझ्नुहुन्छ अनि त्यसले नै तपाईँलाई अगाडिको बाटो देखाउनेछ र निर्णय गर्नको निम्ति उत्प्रेरित गर्नेछ। यहाँहरू सबैलाई आजको यो सन्देशले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। धन्यवाद। परमेश्वरको अनुग्रह, कृपा, शान्ति यहाँहरूमा रहोस्। जय मसीह, सबैलाई शान्ति।